शुभ प्रभात। यो हिन्दू धर्मका 16 संस्कार मध्ये आज 15औं संस्कारमा पर्ने विवाहको सन्दर्भमा म अहिले रुकुम जिल्लाको बाफीकोटमा मेरो रिलेटिभ, मेरो नाता भान्जाको बिहेमा सहभागी हुन म यहाँ आएको छु। मैले यसलाई जोड्न खोजेको, हामीहरू कस्तो अवस्थामा छौँ त, हामीहरूलाई के कुराले कुन निर्णयमा पुग्न निर्देशित गर्छ, किन त्यो कुरामा हामीहरू एक आपसमा एउटा खालको सहयोगको आदान प्रदान, एउटा माया प्रेमको आदान प्रदान गर्छौँ भन्ने कुरा हामी मानव जातिमा जोडिएको कारणले म मात्र होइन, देशमा भएका सबै व्यक्तिहरू विभिन्न किसिमको काम कुरोमा एक प्रकारले एक आपसमा जानेर नजानेर वा प्रत्यक्ष अप्रत्यक्ष अथवा फोनबाट अथवा भिडियो कलबाट विभिन्न खालले सहयोगको आदान प्रदान गरेको देखिन्छ। हिन्दू धर्ममा विशेष गरी गर्भाधानदेखि नै विभिन्न किसिमको चरण हुँदै यो अन्तिममा अन्त्येष्टि मृत्युपछि 16औं संस्कारमा गरिन्छ र 15औं संस्कारमा यो वैवाहिक सम्बन्धीका क्रियाकलापहरूको कुराहरू हुन्छ एउटा व्यक्तिमा। अब त्यही सन्दर्भमा हामीहरू पनि यो समाजमा कहाँ जन्मियौँ, कहाँ हुर्क्यौँ, कसले हामीहरूलाई पालन पोषण गर्यो, कोसँग हामी निर्भर छौँ, कुन नाता पर्दैछ भन्ने कुराको एक आपसमा यसलाई एउटा कायम गर्नको लागि बनेको एउटा खालको यो पद्धति, एउटा संस्कार, एउटा क्रियाकलाप, एउटा त्यतिखेरका व्यक्तिहरूले, त्यतिखेरका विद्वानहरूले यसमा राखेका कुराहरू मैले त्यसरी नबुझेर, धेरै त्यति ठुलो ज्ञान नभएर यसका फाइदा बेफाइदा सबै कुराहरू भन्न मलाई गाह्रो होला। तर पनि कतिपय कुराहरू समय सान्दर्भिक यसलाई परिवर्तन गर्दै लग्नुपर्ने पनि होला। किन भन्दा जति पनि नियम कानुन संस्कार परम्परा चलन चल्तीहरू हुन्छन् तिनीहरू समय सापेक्ष हुन्छन्। हाम्रो वातावरण, हाम्रो जलवायु जस्ता कुराहरूले हाम्रो प्रकृतिमा उत्पत्ति हुने खालका बोट बिरुवाहरूदेखि सबै कुराहरूलाई पनि असर पारेको देखिन्छ। अहिले त झन् ग्लोबलाइजेसनको अवस्था हैन, सबै किसिमको धर्म, सबै किसिमको चलन चल्ती, सबै किसिमको परम्परा भएको बेला हैन, यो कुराले पनि एउटा धेरै ठुलो प्रभाव पारेको देखिन्छ। पहिला भएका चलन चल्तीहरूमा फरक भएको पनि देखिन्छ। सबै किसिमको एउटा धार्मिक रूपमा पनि समन्वय भएको, जातिगत, भाषागत, क्षेत्रगत, भूगोलगत, किन भन्दा हामीहरू एक आपसमा निर्भर छौँ। अहिले ग्लोबलको धेरैजसो देशहरूमा हामी नेपालीहरू पनि छौँ, अन्य व्यक्तिहरू नेपाल लगायत थुप्रै यो पृथ्वीमा भएको कन्टिनेन्टहरूमा, अब त्यसमा पनि एउटा लिमिटेड नरहेर अहिले अब ग्रह उपग्रहहरूमा पनि हामीहरू एउटा मानव त्यहाँ जाने आउने, त्यसको एउटा त्यहाँ पनि बसोबास गर्न सकिन्छ कि भन्ने खोजी भएको अवस्थामा यो किसिमको परिवर्तन हुँदै जाला। तर पनि म लगायत मैले एउटा मेरो एउटा स्याम्बोलिक कुरा हो, म सल्यानमा जन्मेर काठमाडौँतिर अलिकति बसाइ भएको, मेरो कर्म क्षेत्र भएको भनौँ। अब मेरो मुवा जन्मेको रुकुम पश्चिमको आठबिसकोट, मेरो बुवा जन्मेको सल्यानको दमाचौर, र यो संस्कार अनुसार अर्धाङ्ग अर्धाङ्गिनीको भेट भएर अर्धाङ्गको घरमा अर्धाङ्गिनी गएर बसेको सल्यान है। र म पनि यो सोसाइटीसँग मेरो जो उत्पत्ति भयो, म जन्मेँ, यसको मेरो पहिलाको पुस्ताहरू, अग्रजहरू है, केही रुकुमतिर हुनुभयो, केही सल्यानतिर हुनुभयो। त्यसले गर्दाखेरि म पनि त्योसँग निर्भर भएको हुनाले मैले गर्ने क्रियाकलापहरू उहाँमा उहाँहरूको सहयोग चाहिने, उहाँहरूले गर्ने क्रियाकलापमा मेरो सहयोग चाहिने, आफ्नो किसिमको एउटा इष्टमित्र घर परिवार सबैमा भएको कारणले म पनि यो किसिमको अवस्थामा सहभागी हुन आएँ। यहाँहरू पनि ठाउँ ठाउँमा जानुहुन्छ। अहिले त देशमा मात्र नभएर विदेशमा पनि यस्तो संस्कारहरूमा जाने कुरा छ। अहिले एउटा प्रविधिको विकास छ, सञ्चारको विकास भएको छ, यातायातको विकास भएको छ। विभिन्न प्रकारको हामीहरूले हिजो जन्मेको बेला एउटा कल्पना पनि गर्न नसकेका कुराहरूमा भएको जो परिवर्तन छ, त्यसले हामीलाई प्रत्यक्ष रूपमा धेरै कुराहरूमा फाइदा पनि पुर्याएको छ र त्यसलाई हामीहरूले सदुपयोग गर्न नसकेर केही कमी कमजोरीहरू पनि भएका देखिन्छन्। र यी कुराहरूलाई मैले जोड्न खोजेको यसको विषयवस्तु के भने, हामीहरू जन्मेदेखि मृत्युसम्म जो सोह्र संस्कार गर्छौँ, त्यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हामी समाजसँग सम्बन्धित हुन्छौँ, एक आपसमा निर्भर हुन्छौँ र त्यो कुराहरूलाई हामीहरूले अगाडि राख्छौँ। किन भन्दा हामीहरू एक आपसमा निर्भर छौँ र यो आवश्यक पनि छ, मान्छेलाई बाँच्नको लागि पनि आवश्यक छ। क्षणिक रूपमा सकिँदैन कि भन्दा पनि यो गर्नुपर्ने हुन्छ। त्यसैले आजको यसको सारांश, हामीहरू एक आपसमा निर्भर भएको कारणले सबै कुराहरू त्यसरी पनि चलिराखेको छ है समाजमा भन्ने कुरालाई मैले यहाँ राख्न खोजेको हो। सबैलाई जय होस्, शुभ दिन।